छिटाउनु थाल्यो, फेरि सिम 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 आउनु थाल्यो।
आउनु थालेपछि त पानीको त लाग्छ नि।
आएकै हुन्छ है,
हिजो पनि त्यस्तो राम्रो थियो नि।
यस्तो अँधेरो प्रकारको आइरहेको छ आज। के बोक्यो हौ? दुईजनाको भिडियो खतरा आयो यहाँ। ल
बजार जानुभएको?
उयो चाहिँ गयो भाइ चाहिँ, के पो नाम, प्रसङ्ग चाहिँ गयो है।
हजुर। प्रसङ्ग। अब यो माउ झिकेर उक्काएर दिनुपर्छ होइन?
कति सजिलो ठाडो रोप्दाखेरि गाड्नै के अरे उ गर्नु पर्दैन क्या, आफै निस्क्यो।
हेर्नै साथीहरू यहाँ खै यहाँ छ हौ, टिपेर देखाउनु त।
कता पो छ यता ल, यहाँ छ। हेर्नु नि यो ठाडो रोप्दाखेरि यति सजिलै निस्किहाल्यो। कस्तो मगमग बासना आयो। नानीलाई बोलाऊ है काँक्रा खानु।
छोरी
के छ बिरानो झिक ल।
काँक्रा खान आऊ है।
अहिले आमाले फुकिदिनुहुन्छ काँटी, ए काँटी आगो।
बाबाले
हेलो नमस्ते, welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय साथीहरू सम्पूर्णमा फेरि पनि एकपटक नमस्ते अर्पण गर्न चाहन्छु। आज चाहिँ झन्डै झन्डै 2 बजेको छ, रातैभरि हावा चल्यो, हुरी चल्यो होइन, त्यसको बाद पानी पनि आयो, त्यस कारणले गर्दा बत्ती छैन आज। भिडियो कसरी अपलोड गर्ने भइरहेको छ होइन। आज भिडियो मैले अपलोड पनि गरिनँ, बेलुका पनि बत्ती अलिक डिस्टर्ब थियो र 2 बजिसक्यो। अब बेलुका 6 बजी जाने भिडियो कसरी अपलोड गर्नु भइसकिसक्यो, टेन्सन छ। अब आज चाहिँ हामी मासतिर बजारतिर जाँदैछौँ, एकछिन केही केही सपिङहरू गर्नु छ। दिपा र म जाँदैछौँ एकछिन, एकैछिन त्यतातिरको भिडियो आउँछ अनि हामी यहीँको भिडियोहरू सुट गर्छौँ। तर आज अलिकति त्यही त बत्ती छैन, त्यो भएर अलिकति समस्या छ है। भिडियो हेर्दै गर्नु होला साथीहरू, आजको भिडियोमा के के आउँछ मलाई थाहा छैन। आज चाहिँ भने हामीले यहाँनिर पोखरीहरू सफा गरेको छौँ, म तपाईँहरूलाई देखाउँछु। अनि पहिलो कुरा त नयाँ नौलो जो जो हुनुहुन्छ सब्सक्राइब गर्न नभुल्नु होला, अनि पुरानो साथीहरू कमेन्ट गर्न नभुल्नु होला। मैले यहाँ सफा गरेको छु होइन, पोखरी चाहिँ हिजो बेलुका पनि सफा गरेको, त्यो चाहिँ भिडियो आएन। बिहान पनि मैले सफा गरेँ, अनि अहिले चाहिँ सफा भएको छ, माछाहरू पनि पुरा देखिन थालेको छ। हेर्नुहोस् है, तल छ पानी चाहिँ पुरा ऊ पर माछा हेर्नु हुल आउँदैछ। कति छ है माछा, माछा यहाँ नजिकबाट देखाइदिन्छु म, पुरा छ नि माछा, सफा भएको छ। अझै यहाँबाट पानी गइरहेछ बाहिर, निकै गहिरो छ क्या यो। ऊ तल जान्छ। बिहानभरि सफा गर्दा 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 पानी झरीमा पानी आइरहेको थियो बिहान पनि, अझ अलिक पानी रहेको जस्तो छ। यहाँबाट हेरौँ न माछा अलिकति यहाँबाट देखिन्छ कि ऊ पर जाँदैछ। रातो माछा पनि छ 4वटा, मलाई तल भाउजूले ल्याइदिनु भयो। अनि कालो माछा ग्रास काप छ यहाँनिर आउँदैछ, उता फर्क्यो फेरि, मजाको देखिरहेको थियो नि। सङ्लो हुँदाखेरि त पानी एकदम चोखो हुँदाखेरि त मजाले देखिन्छ नि, तर पानी नै एकदम धमिलो भएको थियो, पुरा पानी गन्दा भइसकेको थियो कि, त्यही भएर मैले सफा गरेको बिहानभरि लगाएर झन्डै 2-4 घन्टा जति लाग्यो अरे यति सफा गर्नुको लागि।
फोन के गर्नु?
फोन होस् नलैजाउँ अहिले, केही त छैन नि, बत्ती नै छैन। लु जाउँ
त्यो टिल्लो पुरा हेरेन नि।
ल, अब हामी जाँदैछौँ बजारतिर।
मैले स्वेटर लाएँ न त,
पानी छ छ्याप्पै। छाता बोक्यौँ, एउटा मात्रै बोक्यौँ, एउटा छाता त हुन्छ, आइ त हाल्ने यी मासतिर त हो।
स्वेटर चप्पल पनि के लायो
यहाँ गोड्दै थियौँ कि हामीले अघि, पानीले गर्दाखेरि दिएन नि साथीहरू, गोड्दै थियौँ, अहिले आएर गोड्छौँ होला सायद।
आएर भ्याइन्
बाटो पनि गोड्दै थियौँ, कस्तो चिटिक्क भइरहेको थियो त भने बादल हेर पारी। लु हिँड जाउँ।
झोला कत्रो सानो न मलाई सौदा चाहिँ छैन तर
मलाई खुसी लागेको छ नि सयपत्री फर्केर आएर। मरेको भए के गर्थ्यौ?
म
सयपत्री झन्डै झन्डै मारी पठाएँ मैले योपालि।
त हरेक लागेको थियो, फेरि तलबाट हेर्दा त्यस्तो देखेको।
जाँदैछौँ उकालो बाटो, पानी छिटाउनु थाल्यो फेरि, सिम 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 आउनु थाल्यो।
आउनु थालेपछि त पानीको त हुन्छ नि।
आएकै हुन्छ है,
भ्यू पनि कस्तो राम्रो थियो
यस्तो अँधेरो प्रकारको आइरहेको छ आज।
भेट्यो। मौसम यस्तो भयो। हेर्नु न, उता
है मधेस यहाँबाट देखिने पारी अहिले त क्याप्चर गर्दैन नि, अब त्यत्रो टाढो त नि। जुम हुने भएदेखि चाहिँ देखाउनु मिल्थ्यो क्या। यहाँबाट देखिने दृश्य यस्तो दामी छ कि आमा, यहाँबाट देखिने बागडोग्रा सिलगढीहरू
कस्तो राम्रो देख्छ क्या सिलगढी नक्सल नक्सल होला
नक्सल यस्तो दामी छ नि। अब यहाँबाट गोप्रोले त्यहाँसम्मको लिँदैन, दुःख लाग्दो कुरा चाहिँ यहाँबाट देखिन्छ नि, नत्र त यस्तो खुलेको छ है पूर्वपट्टि।
कस्तो घाम लाग्यो। तिन दिन के हो त्यो देखिने वाली चाहिँ
हो टिङलिङ
घाम लाग्दा यहीँ पानी आउँदैन जस्तो हुन्छ।
फाड्ने बेला भएछ बाटो। Good afternoon. के बोक्यो हौ? दुईजनाको भिडियो खतरा आयो यहीँ। ल
बजार जानुभएको?
उयो चाहिँ गयो भाइ चाहिँ, के पो नाम, प्रसङ्ग चाहिँ गयो है।
हजुर। प्रसङ्ग। हजुर।
हामी चाहिँ बजारबाट पनि फिर्दैछौँ। बजारको दृश्यहरू चाहिँ खासै मैले लिइनँ, किनभने मेरो एउटा सानो काम थियो क्या त्यहाँनिर। आज हाम्रोतिर करेन्ट छैन, बजारमा चाहिँ रहेछ। अनि घर कुदेर गएर मोबाइल ल्याएर भिडियो अपलोड गरेँ क्या मैले, त्यो भएर बिजी भयो। अनि बजारको चाहिँ लिइनँ मैले। थम्बनेल बनाउँदा त्यहाँभित्र बसिरहेँ क्या मैले साथीको दोकानमा, घरमा मोबाइल नल्याई गएको थिएँ, घर गएर मोबाइल ल्याएर अनि अपलोड गर्न।
म चाहिँ मदन सर आउँछ आउँदैन भन्दै जुत्ता दोकानमा बसिरहेको।
अनि दिपाले चाहिँ सपिङ गरिरहेछ, अनि त्यो भएर हामी फिर्यौँ। अब घरमा थुप्रो काम छ नि त, त्यो भएर हतार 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 जाँदैछौँ। मौसम पनि खुल्यो अलिकति।
कपडा झिक्नु
अब हाम्रोतिर जाने लाइन चाहिँ बिग्रिएको छ, म तपाईँहरूलाई देखाउँछु है कस्तो भएको छ। बा जोड्यो कि साथीहरूले, पक्कै जोडेको छैन होला, अहिले आएर जोड्नुपर्छ जस्तो छ। डेन्जर हुन्छ क्या फेरि यो करेन्टको कुरा, यस्तो खतरा हुन्छ।
माथि धोबी दाजुलाई फोन गर्नुपर्छ।
हो त यतिखेर बर्बाद भयो कि नि, नम्बर छैन नि त मेरोमा फेरि। यस्तो मजाको घाम लाग्यो टक्कसँगले, आमामा क्लियर
भाभी दिदी दोकान खोल्दै भएर बोलाएको नि।
हुनुहुन्छ। यहाँनिर चाहिँ हाम्रोतिर जाने जुन लाइन छ त्यो लाइन चाहिँ यहाँ चुँडिएको रहेछ क्या, यहाँनिर छ क्या। म तपाईँहरूलाई देखाउँछु, यहाँ हेर्नुहोस् है, कि जोड्यो कि जोडेको छैन नि हौ, हेर त आऊ यहाँनिर। ए जोडेको होइन, जोडेको छैन। म यहाँ नजिक जान्छु ल। यसरी चुँडिएको छ क्या यहाँ, यो चुँडिरहन्छ क्या यहाँ हाम्रो के छ चाहिँ, कि चाहिँ उयोमा टच भयो होला यो बेलुकाको हावाले होइन। अब यो हामीलाई त डर हुन्छ यो छुनु पनि होइन, प्राधिकरणको मान्छे नै आएर बनाउनु पऱ्यो नि त्यो त। उहाँलाई म्यासेज पनि गएन कि अब फोन गरेर भन्नु पऱ्यो।
फोन नम्बर कसकोमा होला हौ त्यो दाजुको त?
फोन नम्बर धोजी दाजुको हामीसँग हुनुपर्ने हौ। लु जाउँ, यस्तो मजाको मौसम भयो यार अहिले, बेलुका बेलुका आएर पो खुल्यो।
ओह्रालै जानु
झन् ऊ तल गाडी जाँदैछ, च्याकको गाडी।
गाडी गयो भनेपछि निकै बज्यो होला आज त।
यहाँबाट ऊ यहाँबाट पनि हाम्रो घर मजाको देखिन्छ, म तपाईँहरूलाई देखाउँछु। ओह्रालो गइँदैछ हामी चाहिँ।
म त लुगा झिक्नु हतार भइसक्यो।
के चाहिँ हेर त,
लुगा तल सुक्छ होला।
होइन लुगा त हावाले पनि सुकिहाल्छ नि।
त्यहाँ तारमा फेरि घाम पर्दैन नि त यतिखेर।
आइया आज चाहिँ फेरि मेरो चाहिँ टाउको दुखेर नि।
मालिस
मरेर मात्रै म त भिडियो अपलोड त्यो थम्बनेल बनाउँदा टाइटल लेख्दा
फेरि यताबाट आएर मलाई उता हुन्छ है भन्नु नि, उता पाउनु अघि
के चाहिँ के हो, गाडी फस्यो कि? ए होइन, हाम्रोतिर त गाडी फसिँदैन नि त, टेन्सन भयो लाइनको चाहिँ।
कसले डल्लै खोज्छ, कसलाई पर्खेको हुन्छ।
दिपा त ऊ तल पुगिसकेछ, म चाहिँ यहाँ झर्दैछु भर्खर। कस्तो मजाले घाम लागेको छ यहाँ चाहिँ, सेडमा छु म अहिले। अब यहाँ चाहिँ घाम जाउँ हो, मजाले घाम लाग्यो यार। अघि जाँदा छाता बोकेर गएको, कस्तो मजाले घाम लागिरहेको छ। हाम्रो बत्ती हाम्रोतिर मात्रै रहेछ बिग्रेको नि दाजु। अँ यता त छैन नि। दाजु बारीतिर लाग्नुभयो। छोरी खाजा के खायो हौ? हो र, एकदम गर्मी हो, काँक्रा ल्याएर काटी खानुपर्छ। कस्तो गर्मी भयो। यता चाहिँ शीतल रहेछ, यता चाहिँ ओझेल परेछ, यहाँबाट घाम छ नि त उयो। यो के भन्छ, यो के को रुख पो भन्छ यसलाई त, त्यसले छलिदिएछ क्या। र पुरा बादलहरू चाहिँ उड्दैछ, फेरि आउँछ होला पानी चाहिँ।
त्यहीँ तार टुटेको छ अरे,
कहाँनिर
रविन्द्र दाजुले बनाउँछ अरे।
तार त त्यहाँ चुटेको छ नि, तर कहाँनिर टच भएको छ नि त रुखहरूले, त्यो भएर पो चुटेको त।
के भएको?
हामी चाहिँ अब अदुवाको बिउ झिक्न जाँदैछौँ। एक ड्याङ अदुवा छ, बिउ झिकेन भने त्यो कुहिँदो रहेछ नि त, त्यो भएर अदुवाको बिउ झिक्छौँ, त्यस पछाडि मात्रै। अनि त्यता त्यता काँक्रा लिएर आउने हो, खाने हो। अनि यहाँ थुप्रो आँगन सफा गर्नु छ क्या आज। ल जाउँ एकछिन, 10 मिनट पनि लाग्दैन होला। ल दिपा बाल्टी ल्याउनु गएँ। हामीले त्यो काँक्राको बिउ चाहिँ पछि पूजामा चाहिन्छ क्या, नयाँ एक काँक्रा अरे अदुवा पूजामा चाहिन्छ, त्यो भएर रोपेको थोरै। योपालि त धान पनि रोपिएन, कोदो पनि रोपिएन, बर्बाद भयो।
त्यो ज्याकेट मैला छ तपाईँको,
अँ पुरा मैला थिएछ र झिकेको। बाख्राले पुरा झारेछ नि त। ल खाऊ,
झरिहाल्छ बिचराहरूको यहाँ
सबै लगाइदेऊ न तिनीहरू टिपेर, त्यो पत्ताहरू पनि खान्छ, पत्ताहरू पनि लगाइदेऊ न, बाल्टी राखेको खान्छ, मजाले खान्छ हो तिनीहरू।
लगाइदिएको।
अघि बिहान मैले हतार हतार पानीमा किम्बु काटेर हालिदिएको, तासिएर चाहिँ खाएछ मजाले खानु चाहिँ। यिनीहरूले किम्बु कहाँ
खाँदैन हेर्नु भुइँको कस्तो मात्तिएको छ।
खाए केटा हो, तिमीहरूलाई जे भने त्यही। पल्लोले पल्लोमा छैन
मैले अघि खोलिदिँदा सबै लगाइदिएको नि,
ले जाउँ। यो त माउ मात्रै भइगएको छ यो।
र त म त झुक्किन्छु।
पर जाने हामी अदुवाबारीमा, खाँदैन होला त्यो,
खाँदैन होला नि त, यही लगाइदिएको मैले।
झारिहाल्छ यिनीहरूले नि। यताबाट जाँदैछौँ, यहाँ पर छ हाम्रो अलिकति अदुवा, अनि त्यहाँ गएर चाहिँ अदुवाको बिउ झिक्ने हो।
झोडीमा म त गमुट दिन सक्दै सक्दिनँ।
सयपत्रीले त यहीँ फुल्न आँटेछ है।
अब के गर्नु यही ठुलो स्वर उखाल्नु पनि माया लाग्दो।
त्यही त,
अलिकति यहाँ सिमी चाहिँ रोप्नु पर्थ्यो कति।
अदुवाको बोट त यस्तो छ, पातलो रोपेर होला। अब यो चाहिँ हामी झिक्छौँ है साथी हो, घाम लागिरहेको छ तर मजाले हावा पनि चलिरहेको छ, गर्मी चाहिँ बहुत छ आज। यो चाहिँ अब झिक्ने हो, अदुवा म झिक्छु। मकैले ढिलो ढिलो भए पनि फल्दै रहेछ है। पछुवा मकै दार्जिलिङमा झ्याप्पै आएछ, पछि रोपेको हामीले है।
तर छेउमा छ
यो
हाम्रो अदुवा चाहिँ यति एक ड्याङ छ है साथीहरू।
उकेर दिने बेला भएछ।
अब यो माउ झिकेर उक्काएर दिनुपर्छ होइन।
कति सजिलो ठाडो रोप्दाखेरि गाड्नै के अरे उ गर्नु पर्दैन क्या, आफै निस्क्यो।
हेर्ने साथीहरू यहाँ खै यहाँ छ, झिकेर देखाउनु त
कता पो छ यता ल, यहाँ छ। हेर्नु नि, यो ठाडो रोप्दाखेरि यति सजिलो निस्किहाल्यो। त्यो मुनिपट्टि तिसखोला भन्छ नि, त्यो गाडी राख्नै पर्दैन क्या है। कति सजिलो हुँदो रहेछ यो टेक्निक त, सजिलो टेक्निक है यो चाहिँ। यहीँ रहेछ बाहिर, अनि यो पनि नचाहिने क्या, यत्रो यत्रो छ त। अनि बिउ त पर्दैन यसको त
कि मुनि खन्नुपर्छ, सजिलो हुँदो रहेछ। हामीले यसपालि यस्तो ठाडो रोपेको थियौँ अदुवा। हामीले यो पनि भिडियो छ होइन र हाम्रो, हेर्नुभयो होला साथीहरू।
छ नि, यो बाहिरै त हुन्छ अनि केही गर्नै पर्दैन कि।
त्यसरी रोप्दा चाहिँ बिउ झिक्नु साह्रै सजिलो हुँदो रहेछ नि त। त्यही भएर यहाँ मदन सरलाई चाहिँ एकदम सजिलो लाग्यो अरे पर्ने हुँदो रहेछ।
कति सजिलो, यो बोटलाई असरै नपर्ने कि।
हजुरहरूले पनि यसरी रोप्नु होला अदुवा।
अदुवा चाहिँ त्यस्तो रहेछ है। यहाँ हेर्नु ल, अब यो कति सजिलो झिकिन्छ। यस्तो छ नि, अब यो खन्नै परेन क्या। आफै आयो, सजिलो हुँदो रहेछ साथीहरू चाहिँ ठाडो रोप्नै।
यहाँ पनि रहेछ है।
यहाँ हेर्नुहोस् है, यो बाहिरै त छ है, ठ्याक्कै निकाल्यो क्या बिउ। यता पनि छ हेर्नु। यो रोप्ने तरिका मैले भनेको थिएँ नि। ए अब बोटलाई कहाँ एउटै असर परेन नि त होइन।
साँच्चै उहाँ हेमचन्द दाजुलाई पनि तपाईँले त्यसरी रोप्नु भन्नुभएको थियो, कसरी रोप्नु?
यस्तो छ साथीहरू, बिउ चाहिँ यति सजिलो झिकिँदो रहेछ। अदुवालाई चाहिँ मुनि गाड्नु भन्दा चाहिँ यसरी यसरी ठाडो रोप्दा त्यति फाइदा हुँदो रहेछ। यो चाहिँ कहाँको पो भन्यो, थाइल्यान्डको मान्छेले सिकाएको भन्थ्यो, मैले कहाँबाट कहाँबाट सुनेर चाहिँ गरेको हो रहेछ यो चाहिँ। अनि बाख्राको मललाई, बाख्राको मल चाहिँ अदुवालाई पटक्कै हुँदैन अरे। मैले चाहिँ बाख्राको मल लगाएको, अदुवाको बोटलाई असर नपर्दो रहेछ क्या,
बिउ झिक्ने तरिका चाहिँ एकदम सजिलो रहेछ अरे साथीहरू। मदन सर चाहिँ माथि पुगिसक्नुभयो। हाम्रो एक ड्याङ अदुवा त हो, सक्नु आँट्नुभयो। घाम लागिराखेको छ, हेर्नु नि साथीहरू कस्तो दामी देख्छ घाम लाग्दा।
साह्रै सजिलो लाग्यो। सक्यो त अनि एकैछिनमा शेष फिनिस्ड, एकैछिनमा क्या।
छिट्टो पनि हुँदो रहेछ नि।
अब यो बोटै त हल्लिएन अनि सकिएन कुरा।
कति राम्रो एक ड्याङ अदुवा देख्नु हुँदैछ यहाँ।
यसको चाहिँ कहाँ छ?
एक बाल्टी भयो हाम्रो अदुवा, बोरी एक बाल्टी हामी बोकेर लानु पनि सक्दैनौँ होला। हेर्नुहोस् है साथीहरू यहाँ हाम्रो अदुवा चाहिँ बोक्नै नसक्ने अदुवाको बिउ ए माउ बोकेर जाँदैछ।
अदुवा यस्तो मजाको यो घोगा लागेछ यार मकैको त। हजुर कलिलो टिपेर खानुपर्छ।
माकुरा कत्रो मेरो उयोबाट गयो
माकुरा उड्ने माकुरा
यो टिपौँ ल। पूर्णीले काँक्रा कस्तो मिठो रहेछ भन्दै थियो। यो कि तल्लो टिपौँ ल,
पर छ, अलिक ठुलो टिपौँ न।
तल्लो टिपौँ न, तल्लो चाहिँ राम्रो रहेछ। झोडीमा कसरी पस्ने? बढी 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 बढी।
झोडी अलिक ठुलो रहेछ यो, कत्रो रहेछ खै। यत्रो चाहिँ ठिक्क हुन्छ, हेर्दा मिठो छ यो काँक्रा है।
हजुर एक दिनमा लग्नुपर्छ साथीलाई, पूर्णीलाई नि भोलि पर्सि।
कसलाई झोडी हेर्नुहोस् है साथीहरू, यहाँ कस्तो छ, कस्तो झोडी पार गरेर जाँदैछौँ हामी। होइन नि त, यो बार लाउँदा पनि हुन्थ्यो कि यहाँ अम्लिसो त्यो बार लगाएपछि टुसै आउँदैन रहेछ क्या गुम्सिएर, त्यो भएर नलाइदिएको, नभए म लाउने थिएँ नि।
हाम्रो लुगाको डोरी एकछिन चौरमा सार्नु सुकाउनुपर्छ होइन
अदुवा अदुवा कहाँ सुकाउने त, होस् भित्रै सुक्छ, मुनि लैजाउँ न त, तल मुनि सुकिरहोस्। हुन्छ त्यही राखिदिने, यहीँ सुकोस् त, धुनु हुँदैन यो
हुँदैन बेच्ने अदुवा। अह माउ अदुवा धुँदैन त, उहिले व्यापारीको छोरी हो नि।
हो र। पहिला कति हुन्थ्यो हाम्रो ठाउँमा अदुवा, अहिले यस्तो छ है अदुवा चाहिँ
यसरी सुकाएर बेच्नुहुन्थ्यो क्या हाम्रो बाबाहरूले।
सुकाएन भने कुहिन्छ नि यो।
हुन्छ होला हौ, सुक्खा बनाएर बेच्नु पर्थ्यो, नभए बिक्थेन।
ठिकै छ, जाउँ जाउँ अब हामी काँक्रा खान्छौँ पहिला, अनि आँगन घोट्नु पर्ने छ कति हो कति।
खाजा खाइसकेको छ।
सेको
चाहिँ ऊ दिपाले चाहिँ बजारबाट लिएको सिसाको ग्लासमा टक्क के पो के दिने, वाइन दिने अरे,
जहिले थालमा बोकेर जाने कि वाइन चियाहरू ट्रे लिएको नि थियो हौ पहिलाको।
साबुन ल्याएछ, ब्रस। यो ब्रसको काम अहिले हामी तपाईँहरूलाई बताउने छौँ है। ब्रस टमाटर चाहिँ कस्तो रहेछ, अर्ग्यानिक हो यो, निकालेर देखाउ त।
अर्ग्यानिक अरे भनेर चाहिँ त्यहाँ सबैकोले भनेर लिएको।
टमाटर चाहिँ तर यो माइग्रेनवालाले चाहिँ खानु नहुने हो, खानै पो हुँदैन त हो।
ढोक्रीको दुःखमा दुईवटा धोतीसँगै दिएछ फेरि
आमामामामा के हो त्यस्तो, त्यस्तो पसलले त नदेखेको मैले।
हतारले होला।
खै टमाटर एउटा निकालेर चाहिँ हेरौँ कस्तो रहेछ, राम्रै छ।
राम्रै होला हौ।
ए दामी रहेछ, राम्रै रहेछ।
फ्रिजमा हालौँ ल, कोही कोही बेला हान्छ त्यस्तो खाँदैन कोही बेला।
फ्रिजमा त बत्ती त छैन।
फ्रिज पनि सफा गर्ने बेला भएछ त।
मुनि मुनि राख हौ,
टमाटर नानी पानी तताउँछौ?
अहिले आगो फुक्दैन तिमीले।
म आगो।
अब म चाहिँ काँक्रा काट्दैछु, अँध्यारो अँध्यारो आयो है साथीहरू। काँक्रा कटाइ चाहिँ फेरि मेरो चाहिँ एकदम लामो लामो छ नि त, सट्टसँगले यस्तो मगमग बासना आयो। नानीलाई बोलाऊ है काँक्रा खानु।
छोरी
के छ बिरेनुन झिक ल,
काँक्रा खान आऊ है। ल म अहिले फुकिदिन्छु।
अहिले आमाले फुकिदिनुहुन्छ काँटी, ए काँटी आगो
बाबाले के के बोल्नु हुँदैछ नानी?
काँटी पो फुक्दिनु। के मुखमा पनि के बोल्नु आउँछ यार।
अनि के गरेको? ए ल ल ल हालेर आऊ।
ल काँक्रा चट्टसँगले काँक्रा खाउँ है, काँक्रा काँक्रा खाउँ है काँक्रा।
बिरेनुन Black salt white salt भन्दा त खाइरहने। यसो गरौँ न
न ल मिठो लाग्दैन, घरिघरि खानु मात्रै मिठो कि यस्तो मिठो हुँदैन।
र
तिम्रो अलिक आएन,
झिङ्गाको हेर्नु न।
घाम लाग्नु साथ काँक्राको याद आइहाल्छ।
आऊ काँक्रा खानु।
छैन यहाँ बस, चेयर ल्याउ त,
कुन खान्छौ? यो बिचको नानीकै।
बिरेन नुन चोप्दै खानु ल। छैन नि,
हेर्नु न उसको त माथि निधारमा उयोमा के आएको आएको।
दबाई लगाइदिनु पऱ्यो बेलुका, बिर्सिहालिँदो रहेछ। ल्याइदिनु हिजो किन?
ऊ त कहाँ गयो गयो, देखाएर चाहिँ माग्नु पर्यो भनेको। कस्तो जात भन्यो कस्तो भन्नु। ऊ ठुलो मम्मीसँग पल्लो बजार गइहालेछ नि त।
सुन्दर घाम लाग्यो। काँक्रा खाइसक्यौँ, अब हामी यहाँ सिमेन्ट घोट्छौँ एकछिन चाहिँ। यस्तो कालो भएको छ कि हाम्रो आँगन हेर्नु यहीँ, त्यही घोट्नुको लागि ब्रस लिएको दुइटा, यिनीहरूले घोट्छौँ कि हामी, दिपा र म भएर दुइटाले एक एकवटाले यो ब्रसले चाहिँ अब घोट्छौँ सर र हाम्रो आँगनलाई टिक्क बनाउने। अब चिप्लिन्छ नि त यस्तो सिमेन्ट लगाएको चाहिँ, त्यही भएर घोट्नु। मैले यहाँ पानी पनि ठिक्क पारेको छु। दिपा चाहिँ नानीको लागि आगो फुक्नु गएको छ, छोरीले नुहाउने अरे। यस्तो साह्रो पर्छ नि यो घोट्नु। यो घोटेपछि आँगन कस्तो टिलिक्क देखिन्छ हेर्नुहोस् है साथीहरू। अहिले
मलाई त पिरा पनि चाहिँदो रहेछ।
घोटेको र नघोटेको हेर्नुहोस् साथीहरू फरक। यता चाहिँ घोट्दैछौँ, नघोटेकोहरू चाहिँ यतातिर छ। मैला चाहिँ यस्तो जान्छ नि यहाँ, हेर्नुहोस् न मैला गएको, मैला लेदो जान्छ नि, लेदो।
बुच्चुटो
यहाँ हेर्नु यस्तो मैला जान्छ यो। यहाँबाट निकास छ हाम्रो। साह्रो पऱ्यो नि तर घोट्नु चाहिँ कहिले सक्नु होला नि, यो सकियो होला। यस्तो मजाको मौसम हुँदै थियो, हामी चाहिँ यहाँ घोट्नुमा बिजी छौँ। अब भिडियोबाट चाहिँ बिदा माग्ने बेला भएको छ। यो चाहिँ हामी घोटिसक्नुको लागि निकै टाइम लाग्छ होला, 6 बज्छ जस्तो लाग्यो आज मलाई चाहिँ। दिपाले घोट्दैछ, अब हामी दुईजना लाग्छौँ यसमा। निकै टाइम लाग्छ क्या, लगभग दुई घन्टा लाग्छ
1 घन्टा चाहिँ लाग्छ होला हौ, लाग्छ होला।
न बढी लाग्छ होला झन्डै है, त्यति चाहिँ लाग्छ होला झन्डै झन्डै टाइम पनि। तर अहिलेलाई भने हामी चाहिँ बिदा हुन चाहन्छौँ। तपाईँहरूको साथ सहयोग र सपोर्टले यहाँसम्म आइपुगेको छु। अझै पनि यसरी नै हामीलाई साथ सहयोग सपोर्ट गर्दै जानु होला। मौसम खोल्दाखेरि चाहिँ भिडियो बनाउन मन लाग्छ र भिडियो हामी बनाउँछौँ। अनि सबै कामहरू दिनभरि गरेको कामहरू चाहिँ हामी ल्याउन सक्दैनौँ, कतिवटा कामहरू बिजी हुन्छ होइन, छिटो छिटो गर्नुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि कतिवटा कामहरू चाहिँ हामी ल्याउन सक्दैनौँ, त्यसको लागि चाहिँ माफी चाहन्छौँ। बजार चाहिँ गइयो तर बजारतिरको भिडियो आएन होइन, त्यो चाहिँ अघि मैले समस्या बताइहालेको छु। आज अहिलेसम्म पनि बत्ती आएको छैन, भरेसम्म साथीहरूले बनाउँछ कि भन्ने आशा चाहिँ छ। बिग्रेको रहेछ क्या, हाम्रोतिर जङ्गल धेरै छ, त्यस कारणले गर्दा हावा चल्दाखेरि अलरेडी टच भइहाल्छ क्या, त्यो भएर चाहिँ सर्ट सर्किट भएर माथिको त्यो फ्युज तार उडिहाल्दो रहेछ क्या, त्यो जल्छ। त्यो जलेको देखेको छु मैले, त्यो सायद बन्छ होला अहिलेसम्ममा। र आज चाहिँ हाम्रो भिडियो यस्तै यस्तै रह्यो। हाम्रो घर वरिपरिको दृश्यहरू, वरिपरिको वातावरण, गाउँको यो परिवेश तपाईँहरूलाई मैले प्रस्तुत गरेँ। कतिलाई अब गाउँको परिवेशहरू मनपर्छ होला, कतिलाई मन पर्दैन पनि होला। मन पराउनु हुने सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। र मन नपराई पनि कतिले हेरिदिनु भयो होला। अझ धेरै भिडियोहरू हेर्दै जानु होला, सायद तपाईँहरूलाई पछि पछिको भिडियोहरूलाई मनपर्छ होला। अनि यस्तै यस्तै कथावस्तुहरू हामी पस्किरहनेछौँ। गाउँमा व्यतीत गरेका समयहरू, समय सामग्रीहरू आज महत्त्वपूर्ण नहुन सक्छ। यो हामीले गरेको कामहरू, हाम्रो यो दृश्यहरू, यहाँ वरिपरिको वातावरणहरू आज चाहिँ यसको महत्त्व नरहन सक्छ। तर भनिन्छ नि, the wisdom of today is the philosophy of next भनिन्छ। आजको ज्ञान भनेको चाहिँ भोलिको दर्शन बन्छ अरे। त्यस कारणले गर्दा आज हामीले सुट गरेको कुराहरू अबको 50 वर्ष पछाडि सायद त्यो एउटा इतिहास बन्छ होला। त्यस कारणले गर्दा त्यति बेलाको लागि चाहिँ यो महत्त्वपूर्ण बन्न सक्छ। प्रिय साथीहरू, आजको भिडियोलाई हामीले यहीँ बिट मार्ने कोसिस गऱ्यौँ। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्, सम्पूर्ण सोचेको आँटेको कुराहरू पुरा होस् भन्न चाहन्छु। परिवारमा सकुशल रहनुहोला, स्वस्थ रहनुहोला। स्वस्थ र दीर्घायुको निम्ति यहीँबाट हामी प्रार्थना गर्न चाहन्छौँ। तपाईँहरूको साथ सहयोग सपोर्टको निम्ति एक सब्सक्राइब जरुर गरिदिनु होला। तपाईँहरूको सब्सक्राइबको कारणले गर्दा हामीलाई पनि भिडियो निर्माण गर्ने ऊर्जा मिल्छ र त्यो ऊर्जाको कारणले गर्दा हामी नयाँ नयाँ कथावस्तुहरू पनि प्रस्तुत गर्न सक्छौँ। ल, अहिलेलाई भने हामी बिदा हुन चाहन्छौँ। हाम्रो तर्फबाट तपाईँहरूको परिवारलाई नमस्ते सुनाइदिनु होला। अहिलेलाई भने हामी बिदा हुन्छौँ। हवस् त, नमस्ते, बाई बाई।